नेपाल भित्रने पशुपन्छी तथा पशुपन्छीजन्य पदार्थमा नेपाल सरकारले कडाई गरेको छ। विभिन्न रोगको संक्रमण भइरहेको भन्दै सरकारले आयातमा कडाई गरेको हो। यस्ता वस्तुहरू आयात गर्दा संक्रमण रोग सर्न सक्ने भएकाले आयातमा कडाई गरिएको पशु क्वारेन्टाइन चेकपोस्ट धनगढीका पशु चिकित्सक भरत शाहले बताउनुभयो।
लाई हामीले कार्यान्वयन गर्नलाई यसमा 2055मा के भनिया, 55को दफा 11को खमा के भनेको छ भन्दाखेरि पैठारीकर्ताले पैठारी गर्ने पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा तोकिए बमोजिम सङ्क्रामक रोग नभएको प्रमाणपत्र र स्वच्छताको सम्बन्धी प्रमाणपत्र उपलब्ध नगराएमा पशु, पशुजन्य पदार्थ वा पशु उत्पादनलाई चाहिँ रोक लगाउनुपर्छ। किनभने त्यो पशुजन्य पदार्थबाट रोग भित्रिन सक्छ। हामीले चाहिँ व्यापारी साथीहरूलाई, उद्यमी साथीहरूलाई त्यो रोग नलागेको प्रमाणपत्रमा हामीले माग गरेका छौँ। यो हामीले चाहिँ पशु सेवा विभागको निर्देशन अनुसार हामीले यो।
हाल भारतबाट माछा, खसी तथा पशुहरूको लागि दाना तथा कच्चा पदार्थहरू भित्रने गर्दछ।